चलचित्र तपाईँले नफापेको हो पवी, के भन्नुहुन्छ
मलाई पनि त्यस्तै लाग्छ कि म चाहिँ पहिला सुरु सुरुमा त्यो मुभीको अफर आउँदाखेरि सुरुमा फर्स्ट इयर त मलाई गर्न मन लागेन। I think अब म त्यसको लागि त्यति क्यापेबल छैन जस्तो फिल भयो, मैले गरेन सुरुमा अफर आउँदाखेरि चाहिँ। त्यसपछि आउँदाखेरि चाहिँ म एक्साइटेड भएर मैले हुन्छ हुन्छ भने कि सबै त्यो हुन्छ नि। अब सुरुमा त आफूलाई टिम पनि थाहा हुँदैन, केही नि थाहा हुँदैन कि। अनि फेरि मेरो कस्तो भनेपछि मेरो फ्यामिलीको कोही पनि मान्छे यो इन्डस्ट्रीमा हुनुहुन्न, म फर्स्ट मान्छे हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब कुन टिम कस्तो, कसले अब के सोचेर मलाई भन्नुभयो, त्यस्तो त्यो केही पनि थाहा हुँदैन थियो। जब मलाई मुभीको अफर पछि अब म त अब इन्डस्ट्रीमा आएको धेरै भएको छैन, अब सुरुमा आउँदाखेरि चाहिँ मलाई केही पनि थाहा थिएन, त्यो हिसाबले अब त्यो म्युजिक भिडियोमा काम गरेँ, त्यसपछि मैले कमेडी दरबारमा काम गरेँ, अनि त्यसपछि चाहिँ अब मुभीमा नि गर्नु पर्यो। म एक्साइटेड भएँ कि त्यो अब अरूलाई फिल्ममा देखेर हुन्छ नि त, मैले पनि गर्न पाएँ हुन्थ्यो, म पनि ठुलो पर्दामा देखिन्थेँ भनेर एकदम धेरै एक्साइटेड भएँ। तर म I think मलाई नफापेकै जस्तो लाग्छ कि त्यो कुनै फिल्म सुटै हुँदैन अफर आएको,
है। अँ, अँ,
कुनै फिल्म सुटै हुँदैन। अब कुनै फिल्म सुटिङ भयो भने रोल काटिन्छ, अब त्यस्तो छ क्या।
अँ।
अब I think मलाई नफापेकै हो जस्तो फिल हुन्छ त्यो कुरामा चाहिँ।